ठिक छ, कुलमान घिसिङज्यूका अरू कसैका गल्ती कमी कमजोरी सबको गर्ने हो, खोजी अनुसन्धान गर्ने हो, गर्नुपर्छ।
हजुर।
तर उहाँले लिएको अडान चाहिँ के हो त, गलत हो त? ल अरू विषयमा कारवाही गर न, होइन, जोसुकैलाई पनि अनुसन्धान गर, तर बक्यौता उठाउनु पर्छ कि पर्दैन? बीपी कोइरालाले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ। त्यसमा उहाँले मार्क्सले लिएको आर्थिक नीतिसँग म सहमत छु, तर इन्डिभिजुअल लिबर्टी म त्याग्न सक्दिनँ, त्यसकारण म चाहिँ कम्युनिस्ट हुन सक्दिनँ भन्नुभएको छ। अहिले तपाईँलाई थाहा छ कि छैन, सरकारका सचिवहरूले मन्त्रीको निर्देशनहरू कुनै पनि मानेका छैनन्। सरकार बक्यौता नउठाउन चाहन्छ, कुलमान घिसिङ उठाउन चाहनुहुन्छ।
हजुर।
अब यसमा के स्पष्टीकरण? पाकिसकेको फललाई तपाईँले हाँगा हल्लाएर झार्नै पर्दैन नि, आफै झर्छ। यो व्यवस्था अन्त्य नगर्ने कसैको पक्षमा स्वागत नेपाल हुँदैन।
कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद महेश सर।
अब कुलमान घिसिङलाई यो समीकरण बनेदेखि नै हटाउन खोजियो र लाल आयोगको प्रतिवेदनसँगै यहाँसम्म आउँदाखेरिमा फेरि उहाँमाथि 9 बुँदे स्पष्टीकरण सोधिएको छ। यसलाई यहाँले कुन रूपमा हेर्नु भएको छ?
मैले त पहिला नै कुलमान घिसिङज्यूका लागि प्रष्टै भनेको थिएँ कि माफी चाहन्छु, सरकारले जुन गैर कानुनी निर्देशन उहाँलाई दिएको थियो त्यो निर्देशन सर्वथा अस्वीकार गरिदिनुहोस् र तपाईँ बाहिर निस्कनुहोस्, जनताको तपाईँलाई साथ हुनेछ, यो व्यवस्था पल्टाउनतर्फ लागौँ।
हजुर। हजुर।
सरकारले दिएको यस पूर्वको निर्देशन जुन थियो बकौता नउठाउने, त्यो कानुनमा नभएको निर्देशन दिएको थियो।
हजुर।
मन्त्रीपरिषदले दिने निर्देशनहरूको पालना कर्मचारीले गर्यो भने कर्मचारी जेल जान्छन्। अहिले तपाईँलाई थाहा छ कि छैन, सरकारका सचिवहरूले मन्त्रीको निर्देशनहरू कुनै पनि मानेका छैनन्।
हजुर।
मान्दाखेरि ललिता निवासकोमा मन्त्रीपरिषदले निर्देशन दियो, कर्मचारीलाई जेल पठाउने फैसला गर्यो अदालतले। यस्ता गैर कानुनी राष्ट्रघाती निर्देशन, जनघाती हो अझ यो, यस्तो निर्देशनहरूमा उहाँ अल्झिनु हुँदैन भन्ने मलाई लाग्छ। प्रश्न।
हजुर। अब उहाँमाथि चाहिँ ट्रान्सफर्मर खरिदको विवरण उपलब्ध नगराएको, मन्त्रालयले मागेको जवाफमा असन्तुलित जवाफ दिएको, सरकारले बनाएको जाँचबुझ समितिलाई सहयोग नगरेको लगायतका विषयले ऊर्जा मन्त्रालयले जवाफ मागेको छ।
उहाँहरूले सन्तुलित सरकार विदेशीका लागि बनाइदिए जस्तो जवाफहरू प्रशासनिक काम गर्ने मान्छेहरूको चाहिँ सन्तुलित हुन्छ त? प्रष्ट हुन्छ नि, प्रष्ट कुरा सन्तुलित हुँदैन।
अझ अर्को कुरा त अचम्म कुरा के छ भने कार्य सम्पादनमा कम अङ्क प्राप्त गरेको जस्ता विषय पनि छन् स्पष्टीकरणमा।
जस्तो अनि यतिको काम ओलीले गरेर देखाइदिनु नि, होइन र? देखाइदिनु नि देउवाले गरेर यतिको काम। अनि पढ्न नजान्ने विद्यार्थीले टिचरलाई यो टिचर पढाउनै जान्दैन, यसलाई हटाउनुपर्छ यहाँबाट भन्ने बेला बेला आन्दोलन गर्छन् नि विद्यार्थी सङ्गठनहरूले। विद्यार्थीले सरको मूल्याङ्कन गर्ने हो।
हजुर।
त्यस्तो फटाइगिरीबाट आएका नेताहरूले यसै भन्छन् विज्ञ प्राज्ञहरूलाई।
बारम्बार स्पष्टीकरण सोधिएको छ, जवाफ पठाउन सरकारले घिसिङलाई 7 दिनको समय दिएको छ।
Sometimes not to reply is the great reply. कहिलेकाहीँ कसैले तपाईँलाई मेसेज पठायो भने त्यो मेसेजको तपाईँले कुनै पनि रिप्लाई गर्नु भएन भने त्यो सबभन्दा ठुलो रिप्लाई हो। कुलमान घिसिङज्यूले रिप्लाई नदिएर रिप्लाई दिनुपर्छ जनताको तर्फबाट, सरकारले सोधेको निर्देशन, स्पष्टीकरण, प्रश्नहरूको यो हो।
हजुर। तर चित्त बुझ्दो जवाफ नआए कानुन अनुसार कारबाही हुने पत्रमा लेखिएको छ।
चित्त बुझ्दो जवाफ भनेको विदेशीको हित अनुकूल र दलाल पुँजीपति वर्गलाई, मैले दलाल पुँजीपति वर्ग भन्दैछु है, राष्ट्रिय पुँजीपति वर्गको त म पक्षमा छु। फेरि एक नम्बर संरक्षण गर्नुपर्छ, राष्ट्रिय पुँजीपति वर्गको उत्थान गर्नुपर्छ र मात्रै देशको मेरुदण्ड बलियो हुन्छ। तर दलाल पुँजीपति वर्गले सबै जनतालाई शोषण गरेर अनि विदेशमा पुँजी थुपार्छ र विदेशीलाई बलियो बनाउँछ। यसैले अहिले यो विदेशी दलाल पुँजीपति वर्गलाई चाहिँ बक्यौता छुट नदिएको मा विदेशमा नै मन रमाउनेहरूले यस्तो पत्र काट्छन्।
हजुर।
यस्तो पत्रलाई लत्याउनुपर्छ उहाँले। हिम्मत चाहिन्छ। हामी ऐतिहासिक मोडमा छौँ।
हजुर।
मान्छे ज्यान पनि दिन तयार हुनुपर्ने स्थिति छ भने पद सद सारा थोक छोडेर कुलमान घिसिङजीले एउटा लाग्छ।
अब सरकारले यसअघि पनि उहाँलाई पटक पटक स्पष्टीकरण सोधेको छ। यो स्पष्टीकरणको माने चाहिँ यस पछाडि स्पष्टीकरण पछाडि सरकारको चाहना के चाहिँ के लुकेको छ?
स्पष्ट भइसकेका विषयमा स्पष्टीकरण सोध्नु भनेको जनतामा अस्पष्टता सिर्जना गरेर अनि जनघाती निर्णयहरूलाई ढाकछोप गर्ने प्रयत्न हो जहिले पनि। कुलमान घिसिङज्यूलाई सोधिएको स्पष्टीकरणले उहाँले दलाल पुँजीपति वर्गलाई बक्यौता नउठाई छोड्दिन भनेर लिएको अडान चाहिँ यिनै व्यापारीहरूले ढाल्ने र बनाउने सरकारमा
हजुर। हजुर।
व्यापारीको बलले अहिले अघिल्लो सरकार ढालेर अनि उठेको यो सरकारले पहिलो कर्तव्य नै त्यही दलाल पुँजीपति वर्गको स्वार्थको संरक्षण गर्नु हो भन्ने देखिएको छ। अन्ततः जनताको बिचमा स्पष्ट भइसकेको छ कि, माफी चाहन्छु कि सरकार बक्यौता नउठाउन चाहन्छ, उहाँ उठाउन चाहनुहुन्छ।
हजुर।
अब यसमा के स्पष्टीकरण? स्पष्टीकरण जरुरी छ र छैन?
कुलमान घिसिङलाई यहाँसम्म आइपुग्दाखेरि यो समीकरण बनेदेखि नै सुरुमा हटाउन खोजियो भन्ने प्रपञ्च भयो, युवाहरू सडकमा आए, प्रदर्शन गरे, नाराबाजी गरे, पछि लाल आएको प्रतिवेदन भयो, पछि त ऊर्जा मन्त्रीको कार्यकक्ष नै नेपाल विद्युत प्राधिकरणभित्र बन्यो। अहिले आएर फेरि अगाडि पनि स्पष्टीकरण, अहिले आएर 9 बुँदे स्पष्टीकरण, यो के का लागि सब सरकारको?
होइन, राजनीति के का लागि हेर्नु न, राजनीति नेपालमा के का लागि हुन्छ? एउटा बिचरा कस्तो मेहनत गरेर काम गरिरहेको पियनको जागिर खाइदिन, त्यत्रो राजनीति क्रान्ति गरेर आएको मान्छेको जीवनको एउटै उद्देश्य छ, कसैलाई सरुवा गर्ने, कसैलाई बढुवा गर्ने, कसैलाई जागिरबाट हटाउने। त्यत्रो मन्त्री, त्यत्रो नेताको सफलता केमा? एउटा कोही मान्छेलाई जागिरबाट हटाउने, कोही मान्छेलाई जागिरमा राख्ने, जागिर खाइदिने, त्यसमा बल देखाउने, सफलता देखाउने। बल त देश बनाउनमा देखाउनु पर्थ्यो नि, होइन? यसकारण यिनीहरूलाई राम्रोसँग थाहा छ कि यिनीहरूले यो विदेशी हितमा काम गर्ने दलाल पुँजीपति वर्गको बक्यौता केही समय नउठाउनका लागि छुट दिए भने कैयौँ वर्षदेखि रहेको छ नि, होइन?
हजुर। हजुर।
हो, त्यसमा चाहिँ उतातिर कारवाही गर्नुपर्ने कि यता स्पष्टीकरण सोध्नुपर्ने? कुरा त प्रष्ट छ नि, के को स्पष्टीकरण चाहियो? कुरा प्रष्ट छ नि। हो, यो प्रष्ट भयो, अब जनताको बिचमा हामी चाहिँ दलालकै पक्षमा रहेछौँ भन्ने प्रमाणित हुने भयो भनेर मात्रै हो। यी सब यो पछाडिको कारण के होला यहाँले सोध्नु भएको थियो नि, कारण यति मात्रै हो, जनताले प्रष्ट बुझे हुन्छ। ठिक छ, कुलमान घिसिङज्यूका अरू कसैका गल्ती कमी कमजोरी सबको गर्ने हो, खोजी अनुसन्धान गर्ने हो, गर्नुपर्छ।
हजुर।
तर उहाँले लिएको अडान चाहिँ के हो त? गलत हो त? ल अरू विषयमा कारवाही गर न, होइन? जोसुकैलाई पनि अनुसन्धान गर, तर बक्यौता उठाउनु पर्छ कि पर्दैन? अनि बिल भन्ने कुरा चाहिँ यत्रो वर्षपछि आएर त्यो मैले कहाँ बिजुली प्रयोग गरेँ देखाइदेऊ भन्ने हो।
हजुर।
चोरेर लगेको पैसा मैले कहाँ खर्च गरेँ देखाइदेऊ अनि मात्रै मैले चोरेको स्वीकार गर्छु भन्ने हो र?
होइन होला नि। यसैले यस्ता तपाईँको अमूर्त कुराहरू गरेर मान्छेलाई हरेक महिनाको बिल मैले प्रयोग गरेँ भन्दा बढी किन आयो भनेर गएर सोधिन्छ पो त, होइन र? ठुलो भोल्युममा हुनेको त विकली नै सोधिन्छ, तर चुपचाप बसेका छन् किन? योभन्दा अगाडिका सबैले खाँदै आएका थिए, बक्यौता नउठाउने, बक्यौता उठाउनुभन्दा तपाईँको 10 करोड उठाउनुभन्दा त
हजुर।
1 करोड दियो भने फाइदा भयो, चुप लाएर बसिदिन्छ अर्को कति वर्ष। भइरहेको त यो थियो नि, होइन? अब यही नहुने भयो। अहिले हेर्नुहोस् त तपाईँको स्थिति कस्तो छ देशको। यो प्रत्यक्ष कर डाइरेक्ट व्यक्तिले कमायो, व्यक्तिले चाहिँ तपाईँको कुनै उद्योग इत्यादि गर्यो, त्यसबाट चाहिँ नाफा कमायो भने नाफामा लाग्ने करहरू इत्यादि जुन छ यो प्रत्यक्ष कर भयो। अप्रत्यक्ष कर चाहिँ धनीलाई र गरिबलाई बराबरी लाग्छ।
हजुर।
जस्तो अहिले पेट्रोलियम पदार्थमा लागेको कर त्यही पेट्रोलियम पदार्थ प्रयोग गर्ने धनी मान्छेलाई पनि उति नै लाग्छ।
हजुर।
तर तपाईँ र म सार्वजनिक सवारी साधन प्रयोग गर्छौँ भने हामी जस्ता गरिब मान्छेहरूका लागि पनि उति नै कर लाग्छ। त्यो अप्रत्यक्ष कर हो। हो यस्तो अप्रत्यक्ष कर भन्दा प्रत्यक्ष करबाट उठ्ने रकम धेरै छ भने त्यो देशका जनता खुसी सुखी हुन्छन्।
हजुर।
कस्तो देशको अर्थतन्त्र बलियो हुन्छ, बजेट तपाईँको चाहिँ जनपक्षीय हुन्छ भनेर हेर्ने केही सैद्धान्तिक आधारहरू छन् कि त्यो आधारमा नेपालमा अहिले तपाईँले हेर्नुभयो भने अप्रत्यक्ष कर भनेको तपाईँ र मैले पेट्रोलियम पदार्थदेखि लिएर यी सबैमा तिरेको त्यो त्यसका लागि हामीले कर तिरिरहेका हुन्छौँ। धनी मान्छेले पनि त्यसैका लागि तिरेको हुन्छ, धनी र गरिबले बराबरी तिरेका हुन्छन्। तर सम्पत्तिमा नाफामा आउने आयमा आउने कर त व्यक्तिले तिर्छ नि त, त्यसमा तपाईँ र मेरो सहभागिता हुँदैन। यसरी धनी मान्छे हेऱ्यो भने चाहिँ मुठीभर मान्छे छन्। अहिले राष्ट्रिय आयको जम्मा जम्मी कुल राष्ट्रिय आयको 90% रकम यो देशको केवल 10% मान्छेलाई खर्च भएको छ। केवल 10%, 90% रकम चाहिँ कुल राष्ट्रिय आयको 10% रकम चाहिँ बाँकी 90%लाई बाँडिएको छ। 10% चाहिँ 90%लाई बाँडेको छ। अब यसरी हेर्दा अहिलेको यो विषयान्तर भए पनि बोल्नुपर्छ जस्तो लाग्यो कि मलाई बोल्दा बोल्दै, जम्मा बजेटको 80% रकम चाहिँ वडादेखि केन्द्रसम्मका नेताहरूको र कर्मचारीहरूको तलब भत्तामा खर्च भएको छ।
हजुर।
अनि त्यसमा रक्षा सुरक्षा पनि जोडिएको छ है। 80% रकम यसमा छ। बाँकी 20% को 70% बजेट चाहिँ खर्च भएको छैन, कार्यान्वयनमै गएन। तपाईँ हेर्नुहोस्, एकदम विकट जिल्लाका मुगु हुम्ला जुम्लाको पनि 70% जति रकम खर्च हुन सकेन।
हजुर।
काठमाडौँ महानगरपालिकाको पनि झन्डै 60% रकम खर्च हुन सकेन। अब हेर्नुहोस् है, छुट्याएकै छ जम्मा 20%, 20% बाँकी 80% नेताहरूको इत्यादि तलब भत्ता रक्षा सुरक्षामा खर्च। त्यो बाँकी 20%को पनि 70% खर्च हुँदैन। अनि उठाएको छ सबै कहाँबाट भन्दा अप्रत्यक्ष करबाट मात्रै हो नेपालको बजेट बन्ने।
हजुर।
प्रत्यक्ष कर एकदमै सानो अङ्कमा छ। भनेको तपाईँ र म जस्ता होइन खेती किसानी इत्यादि गर्ने मजदुर किसानहरूबाट सार्वजनिक बस चढेर चाहिँ यातायात गर्ने मान्छेहरूबाट उठाइएको पैसा छ। हेर्नुहोस्, त्यो रकम नेपालको मेरुदण्ड हो, त्यही रकमबाट खर्चको स्थिति यो छ।
हजुर।
यस्तो स्थितिमा त्यो प्रत्यक्ष रूपमा उठाउनु पर्ने जुन हो नि, त्यो प्रत्यक्ष कर प्रत्यक्ष राजस्व जुन हो त्यसमा छुट दिने भनेको चाहिँ मुठीभर शोषक सामन्त र दलाल पुँजीपति वर्गलाई संरक्षण गर्ने अहिलेको सरकारको नीति छ।
हजुर।
त्यो प्रष्ट भयो। अब हेर्नुहोस्, कुनै पनि कुरा सैद्धान्तिक रूपले तपाईँले बुझ्नुभयो भने
हजुर।
त्यो सरकार कुन वर्गका जनताको प्रतिनिधित्व गर्ने सरकार हो भनेर प्रश्न हुन्छ। मार्क्सले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई, सरी बीपी कोइरालाले आफ्नो जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएको छ। त्यसमा उहाँले मार्क्सले लिएको आर्थिक नीतिसँग म सहमत छु, तर इन्डिभिजुअल लिबर्टी म त्याग्न सक्दिनँ, त्यसकारण म चाहिँ कम्युनिस्ट हुन सक्दिनँ भन्नुभएको छ। उहाँले त्यहाँ सहमति जनाउनु भएको मार्क्सको सवालमा के हो भने मार्क्सले यसो भन्नुभएको छ भनेर बीपीले कोट गर्नुभएको छ कि कुनै पनि सरकारले कुन वर्गका जनताको प्रतिनिधित्व गर्छ भन्ने कुरा उसले बनाउने बजेटबाट थाहा हुन्छ, न कि उसको घोषणापत्र र तपाईँको चाहिँ अरू पार्टीको विधान। यो होइन। अहिले तपाईँ बजेटिङ, यसको एक्जिक्युसन, यो सबै हेर्नु भने दुखी गरिब जनताको सरकारै होइन यो, यो दलाल पुँजीपतिको मात्रै हो। यो दलाल पुँजीपतिलाई हान्ने कहाँनिर हो भन्दा उसले बुझाउनु पर्ने राजस्व अन टाइम ठ्याक ठ्याक बुझाउनुपर्छ। त्यसलाई धनीहरूबाट बढीभन्दा बढी कर लिनुपर्छ, गरिबलाई अप्रत्यक्ष कर थोपर्न पाइँदैन र उनीहरूबाट उठाएको त्यो रकमलाई सबै वर्णलाई समान ढङ्गले समानुपातिक रूपमा बाँडिदिनुपर्छ भनेर वेदले भनेको छ। दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम। चोरी गरेर कमाएको नेताहरूले, शासक प्रशासकहरूले कमाएको रकमलाई जनताका बीचमा बाँडिदिनुपर्छ भनेको छ वेदले। यसरी राजस्व छलेको रकम तिर्न पर्ने राज्यलाई जुन रकम हो त्यो रकम राज्यले उनीहरूबाट थुतेर जनताका लागि खर्च गर्नुपर्छ भनेको छ वेदले।
हजुर,
यहाँ छ नि त्यो मार्क्सले भनेको साम्यवाद त, अघि मैले जुन श्लोक भने ऋचा। यसैले यो स्पष्टीकरण सबैले स्पष्टीकरण सोध्न जरुरी छैन, व्यवहारले प्रश्न गरिसकेको छ।
हजुर। अब यो नेकपा एमाले भीमरावलाई कारबाही गरेको जस्तो आफ्नै पार्टीको पूर्व उपाध्यक्ष भएका सुदूरपश्चिममा त्यत्रो जनमतसहित नेकपा एमालेको राजनीति गरेका 50 झन्डै झन्डै 30-40 वर्ष राजनीति गरेका भीम रावललाई पार्टीले निष्कासन गरेको नेकपा एमाले कुलमान घिसिङलाई पनि त्यस्तै तारो बनाएको छ।
माफी चाहन्छु मैले अलि लामो बोलेँ।
आफ्नै पार्टीको त्यत्रो कर्मशील एउटा जुझारु नेतालाई त निकाल्यो भने कुलमान घिसिङलाई यो सरकारको चाहना भनेको जसरी हुन्छ त्यो पदबाट निकाल्ने हो भनेर त्यसरी पनि जोडेर हेरिया छ।
होइन, पाकिसकेको फललाई तपाईँले हाँगा हल्लाएर झार्नै पर्दैन नि, आफै झर्छ एउटा। अर्को कुहिएपछि पनि झर्छ, आफै हाँगा हल्लाइरहनै पर्दैन, आफै झर्छ। अब कुलमान घिसिङज्यू र भीम रावलज्यूको सन्दर्भमा हेर्दा पहिला भीम रावलज्यू त्यहाँ के भनेर बस्नु भएको थियो? त्यो कम्युनिस्ट पार्टी हो भनेर बस्नु भएको थियो। एक, उहाँलाई
हजुर।
हामीले तानेर बाहिर ल्याउन मिल्दैन थियो, नभए उहाँ त्यहाँ बस्न पर्ने नै मान्छे होइन नि। अर्को कुरा, भीम रावलज्यूले एमालेबाट जे अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा सही थियो भनेर पुष्टि गर्न सक्नुहुन्छ र? सक्नुहुन्न। अनि एमाले ठिकै गरेको छ त, एमाले आफूसँग देशभक्त मान्छे राख्ने हो र? ठिकै गरेको छ त। एमाले राष्ट्रवादी मान्छे आफूसँग राख्ने हो र? ठिकै गरेको छ त हटाएर। एमाले देशभक्तहरूको पार्टी हो र भीम रावललाई त्यहाँ राख्छ त? होइन नि। यति राम्रो निर्णय भएको छ, मान्छे किन रिसाएका मलाई अचम्म लाग्छ। भीम रावलज्यू देशभक्त हुनुहुन्छ, देशभक्तले यहाँ बस्ने होइन, तपाईँ बाहिर जानुहोस् भनेर भने त अनि आफ्नो पन जे हो त्यो त एमाले भन्न पाउँछ त। उहाँ चाहिँ यत्रो वर्ष किन टाँसेर बसिरहनु भएको थियो?
हजुर।
होइन।
उहाँले मात्रै होइन, हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यूले पनि छोडिदिनु भयो होइन।
हो, उहाँले पनि नेकपा एमाले छाड्नुभयो।
त्यो भएको हुनाले उहाँले पनि बुझिसक्नुभयो।
फेरि के का लागि जानुभएको थियो, के प्राप्त भएन, उहाँले पनि छोड्नुभयो।
उहाँले अब नेकपा एमाले भन्ने चाहिँ अब डिटेरियोरेट हुँदैछ भन्दा सत्य पनि हो। के का लागि कसले के गरे भन्ने कुरा त नेपालमा कहिले बताएनन्, हामी जस्तो प्रष्ट प्रष्ट बताएका छैनन् नि। 28 सालमा टाउको किन काटेका थिए त्यो पनि भनेनन्। 52 सालदेखि तपाईँको चाहिँ जनयुद्ध किन गरेका थिए त्यो पनि भनेनन्। 28 सालमा टाउको किन काटेका थिए भन्दा राप्रपालाई भोट हालिनुहोस् भने एमालेको सदस्यबाट हटाउँछु भनेर ओलीले भन्यो भने झापामा होइन, हटाए पनि त्यही गर्न रहेछ। कम्युनिस्ट किन नभएको भन्दा एमालेलाई भोट नहाल्ने राप्रपालाई राप्रपा पार्टीबाट हटाउन रहेछ राजेन्द्र लिङ्गदेनज्यूले, त्यसकारण न कम्युनिस्ट नभएर रहेछ, आफू मात्रै कम्युनिस्ट भएर जित्नु भयो नि त उहाँले त होइन।
हजुर।
कमल थापाले त सूर्य चिन्हबाट भोट माग्नु भएको थियो। यस्तो घिनलाग्दो व्यवस्था नेताहरू। यसो भएको हुनाले अब यो के का लागि हो भन्ने प्रश्न नभइकन एमालेमा बसोस् कि काङ्ग्रेसमा बसोस्, हुन चाहिँ एमाले काङ्ग्रेस माओवादी सबैतिर
उहाँको कारवाहीलाई चाहिँ अहिले कसरी हेर्नु भएको छ? भीम रावललाई नेकपा एमाले साधारण सदस्यबाट पनि निष्कासन गरेर उहाँले पत्रकार सम्मेलन गर्दै मातृभूमि जागरण अभियान चलाउने र चाहिँ यसलाई भोलि गएर पार्टीमा रूपान्तरण गर्ने कुरा गर्नुभएको छ।
कारवाही।
भीम रावललाई स्वागत नेपाल मिल्ने चर्चाहरू र भीम रावललाई तपाईँ मिल्ने सम्भावना कति छ भन्ने खालका प्रश्नहरू पनि छन्।
स्वागत नेपाल असाध्यै प्रष्ट छ। यो व्यवस्था अन्त्य नगर्ने कसैको पक्षमा स्वागत नेपाल हुँदैन। एक। दोस्रो, चुप लागेर बसेर मात्रै हो, प्रष्ट बोल्ने मान्छेका विरोधी हुन्छन्।
हजुर।
बालेन शाहज्यू अहिले चुप लागेर बस्नु भएको छ नि त व्यवस्थाको सम्बन्धमा, त्यही भएर उहाँलाई विरोध आएको छैन। उहाँले एक वाक्य मात्रै म गणतन्त्र मान्ने हो भन्नुभयो भने 50% त गालीले भरिन्छ, अनि देखिन्छन् नि त होइन। राज संस्था मान्ने हो भन्नुभयो भने पनि फेरि अर्को गालीको लहर आउँछ। चुप लागेर बसुन्जेल मात्रै हो। अहिले भन्छु, यही व्यवस्था मान्ने भन्नुभयो भने भीम रावलज्यू पनि खरानी हुनुहुन्छ, अरू जोसुकै पनि खरानी हुन्छ।
हजुर।
व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढिरहेछ र यो व्यवस्था एउटा धोद्रो रुख हो, यो ढल्छै ढल्छ, तपाईँले केही नगरे पनि ढल्छ। उहाँलाई भीम रावलज्यूलाई कारवाही गरेको हो र भीम रावलज्यूको शुद्धिकरण भयो, विदेशी दलालहरूबाट उहाँको शुद्धिकरण भयो।
हजुर।
यसैले यो चाहिँ उहाँलाई कारवाही होइन, उहाँ एउटा चाहिँ जन्जिरभित्र हुनुहुन्थ्यो,
हजुर।
एउटा पिञ्जराभित्र हुनुहुन्थ्यो, त्यहाँबाट स्वतन्त्र हुनुभयो। तर भीम रावलज्यू एउटा पिञ्जराबाट निस्किएर अर्को पिञ्जरामा फस्ने गलत निर्णय नगर्नुहोला।
हजुर।
तपाईँ एउटा पिञ्जराबाट अर्को स्वतन्त्रताको पिञ्जराभित्र चाहिँ आफूलाई कैद नगर्नुहोला। यही व्यवस्था मान्नुभयो भने तपाईँ पनि फेरि यही व्यवस्थाका पक्षमा रहिरहने पिञ्जराभित्र थुनिएको चरा जस्तै हुनुहुन्छ, व्यवस्था विरुद्धमा उठ्नुहोला। त्यसो भयो भने चाहिँ स्वागत नेपाल जसलाई पनि शिरमा राखेर हिँड्न तयार छ। म पैतालै बन्छु, कहीँ कतै मलाई पुग्नु छैन।
हजुर। तर भीम रावलले त पूर्व राजावादीहरूसँग हिमचिम बढाउनु भयो, पूर्व राजावादीहरूसँग भेटघाट गर्नुभयो भन्ने विषय अहिले चर्चामा छ।
होइन, पूर्व राजावादी पूर्व राजावाद भन्ने यस्तो पनि राजनीति शास्त्रमा कुनै शब्द छ र? यस्तो हुन्छ र? पूर्व राजावादी पूर्व राजावाद भन्ने यस्तो हुन्छ राजनीति शास्त्रमा? सबै प्रेमिकाहरूले आफ्नो प्रेमीलाई मेरो राजा भन्छन् होइन? माया गरे मध्येको सबभन्दा होइन विशिष्ट माया, मैले चाहिँ डिस्टिङ्क्ट भन्न खोजेको है,
हजुर।
सर्वोत्कृष्ट भनेको होइन, डिस्टिङ्क्टली गर्ने माया भएपछि राजा भने मेरो राजा भन्ने प्रेमिकाहरू सबै राजावादी हुन्।
हजुर।
अब हंसहरू मध्येको चाहिँ विशेष हंस चाहिँ राजहंस हुन्छ, विद्या मध्येको चाहिँ महाविद्या चाहिँ राजविद्या हुन्छ, मार्गहरू मध्येको महामार्ग चाहिँ राजमार्ग हुन्छ।
हजुर।
त्यो राजा भन्नेलाई मान्छेले जहाँसुकै लगेर जोडेर हैरान गरे। हाम्रो शास्त्रले त राजाको पनि योग्यताको परीक्षण हुन्छ, थपक्क जोसुकै राजा हुन सक्दैन भनेर भनेको छ।
हजुर।
राजाले विशेष परीक्षणपछि मात्रै उत्तीर्ण बनेर राज्याभिषेक गर्ने अधिकार राख्छ। त्यतिकै होइन नवराजलाई आएर हात्तीले बजारमा माला लगाइदिएर राजा बनाएको। राजा हुन दौडेर लिगलिग कोर्टमा जितेपछि मात्रै राजा हुन पाइने पनि थियो, किनकि त्यो समय युद्धको समय थियो।
हजुर।
बसेर गीता पाठ गरिरहने मान्छे राजा हुन सक्दैन थियो। युद्ध त युद्ध हो नि। पृथ्वीनारायण शाहको यो अब पुस 27 पनि आउँदैछ,
हो।
उहाँको बेलामा युद्ध गर्न नसक्ने राजा हुन्थ्यो र। अब यसलाई चाहिँ मान्छेले अर्को ठाउँमा राजावादी को छैन? यत्रो वर्ष पार्टी,
कम्युनिस्ट राजनीति गरेका भीम रावलले पूर्वी नेपालका राजावादीहरूसँग भेटघाट गर्नुभयो र उहाँले त्यहाँ के भन्नुभएको छ भने, नेपालज्यू 2062-63मा गणतन्त्र ल्याउने भन्ने थिएन, म यो तपाईँहरूलाई जानकारी गराउँछु, धर्मनिरपेक्षता पनि थिएन, सङ्घीयता पनि थिएन, हामीले सङ्गठन गर्ने अभिव्यक्ति दिने, सङ्गठन बनाउने यो राजतन्त्रबाटै हुन्छ भनेर आन्दोलन सुरु गऱ्यौँ। जब आन्दोलन उत्कर्षमा पुग्यो, घुसाउनेहरूले धर्मनिरपेक्ष र सङ्घीयता घुसाए भनेर भन्नुभएको छ।
अब हेर्नुहोस्, त्यति बेला हरेक माओवादीसँग भएका वार्ताहरूमा राति राति गएर पनि रिपोर्टिङ गर्ने मान्छे त मै हो नि। यस्ता युट्युबहरू थिएनन्। संसदमा बसेर संसदको रिपोर्टिङ गर्ने मै हो नि। त्यति बेलाका डकुमेन्टहरू यिनीहरूले चाहिँ भूमिगत रूपमा तयार गरेका पनि मसँग छन् नि। अहिले पनि त्यो एउटा दलहरूबीच भएको सहमति त सबैले गुगलमा पनि हेर्न सक्छ नि, त्यसमा के भनेको छ? राज संस्था अन्त्य यो लेखेको छैन। त्यहाँ लेखेको छ निरङ्कुश राजतन्त्र अन्त्य। हेर्नुहोस्, राज संस्था भएको देशमा राजतन्त्र हुन्छ नै भन्ने हुन्छ? हुँदैन। राज संस्था हुँदैमा राजतन्त्र हुँदैन। जस्तो बेलायतमा राजतन्त्र छैन, तर त्यहाँ राज संस्था छ। राजा संविधानभन्दा माथि भए वा राजाले नै शासन चलाए भने, एक्जिक्युटिभ हेड चाहिँ राजा भयो भने त्यो राजतन्त्र हुन्छ। त्यतिले मात्रै निर्भर गर्दैन, संविधानमा लेखेर मात्रै। तन्त्र चलाउने नै अरू कुनै तन्त्र चलाउन नदिने, राजाले चलाउने, राजाले भने बमोजिम हुने भयो भने त्यो राजतन्त्र हुन्छ। अब अर्को, राजतन्त्र छ र त्यो निरङ्कुश छ भने निरङ्कुश राजतन्त्र हुन्छ। तर त्यति बेलाको संविधान के थियो? प्रष्ट थियो, king can do no wrong भन्ने प्रिन्सिपल। राजालाई अधिकार केही पनि थिएन, त्यसकारण राजतन्त्र थिएन एउटा।
हजुर।
दोस्रो, राजतन्त्र थियो भने पनि निरङ्कुश राजतन्त्र अन्त्य गर्ने लेखेको थियो, राज संस्था अन्त्य गर्ने लेखेको थिएन। त्यो त यहाँले पनि पढ्नुभयो होला घोषणा।
हजुर।
अनि भीमरावलजीले भन्नुभएको ठिकै हो त, लेखेको त त्यो थियो नि, होइन र? अहिले हामीले कसले के भन्छ, कसको मुखले के भन्यो, हामी यो सुन्दैनौँ, हामी डकुमेन्ट हेर्छौँ।
डकुमेन्ट हेर्दा कहीँ पनि राज संस्थाको अन्त्य लेखेको छैन, त्यहाँ निरङ्कुश राजतन्त्र अन्त्य भनेको छ। निरङ्कुश राजतन्त्र अन्त्य भनेपछि राज संस्था अन्त्य भन्ने अर्थ लाग्छ त राजनीति शास्त्रमा?
हजुर।
लाग्छ त कानुनमा? लाग्दैन नि। लेखेको त त्यही थियो। हामी त विद्यार्थी हौँ, हामीले लेखेको पनि होइन, उहाँहरूले लेखेकोमा अर्थ त यही लाग्छ, योभन्दा अर्को अर्थ लाग्दो रहेछ कसैले भने मलाई बताइदियोस्।
हजुर।
उहाँले भनेको कुरा ठिक छ। अब यसमा मेरो चाहिँ
हो, उहाँले कोशीको नदी उर्लेर आए जसरी आइसकेपछि आन्दोलनले राजतन्त्र जोगाउन सकेन भन्नुभएको छ।
यो चाहिँ संसदले पास गरिहाल्यो, मैले मात्रै रोक्न सकिनँ भनेर सिक्किम विलय गर्ने लेन्डुप दोर्जेले पनि भन्नुभएको थियो। मेरो विषय होइन त्यो, मैले रोक्न सक्दिनँ थिएँ, त्यो त संसदले गरेको, म त प्रधानमन्त्री थिएँ। प्रधानमन्त्री भनेको त कार्यपालिका हो, संसद भनेको व्यवस्थापिका हो। व्यवस्थापिकाले भनेपछि कार्यपालिका पनि मान्नु पर्थ्यो भनेर
उहाँले भन्नुभएको छ 47 सालमा संवैधानिक राजतन्त्र भयो, एमाले पनि मानेको हो, त्यही अन्तर्गत म पहिलोचोटि मनमोहनजीको पालामा मन्त्री भएको हो, राजाकै अगाडि उभिएर शपथ लिएको हो भन्नुभएको छ उहाँले त।
हो। अब हेर्नुहोस्, उहाँले आन्दोलनले बढाएर जोगाउन सकिँदैन थियो भन्ने तर्क जुन दिनुभयो नि, संसदले इन्डियामा सिक्किम विलय गर्ने भनेर भनिसकेकोले मैले पनि जोगाउन नसकेको हो भनेर लेन्डुप दोर्जेले पनि जवाफ दिएको थियो। जवाफ जवाफका लागि हुनुहुँदैन। हेर्नुहोस्, जस्टिफाई गर्न त चोरीलाई पनि सकिन्छ।
हजुर।
घरमा आमा बिरामी हुनुहुन्थ्यो, श्रीमती सुत्केरी थिइन्, बच्चा बच्चीले चक्लेट खान पाएका थिएनन्, भर्खर जन्मेको बच्चालाई दुध खुवाउन सकेको थिइनँ किनेर, त्यसैले म चोरी गर्न बाध्य भएँ भनेर चोरीलाई पनि जस्टिफाई गर्न सकिन्छ।
हजुर।
तर logic does not work at all. सत्य के हो भन्ने कुरालाई धेरै कसी लगाइरहनु पर्दैन। एउटा यसमा भीम रावलजीले आन्दोलनले धान्न सकेन, रोक्न सकेन, त्यसकारण भन्ने जवाफ चाहिँ लेन्डुप दोर्जेले दिएको जवाफ,
हजुर।
संसदले पास गरौँ मैले पनि रोक्न सकिनँ सिक्किम विलय गर्नलाई भने जस्तो हो। एउटा मान्छे मात्रै पनि पहाडभन्दा बलियो हुन्छ कहिलेकाहीँ। त्यो संसदभित्र म छिर्न सकेको भए नि
हजुर।
त्यो एउटा मान्छे कति पावरफुल हुन्छ भन्ने चाहिँ म देखाइदिन्थेँ कि त्यसमा सकिन्छ। अनि त्यत्रो भीम रावलजीको
तर यो व्यवस्थामा जो आए पनि त्यस्तै हुन्छन्, जो आए पनि केही गर्न सक्दैन, व्यवस्थामा जोसुकै आए पनि भन्ने चर्चा गरेको म सुन्छु मैले बहस गर्दाखेरिमा।
100 सही हो, सही हो,
यो व्यवस्थामा बालेन शाह आए पनि त्यही हो, स्वागत नेपाल आए पनि त्यही हो।
100%, 100%, 100%। तपाईँ पोखरातिर जाँदै गरेको गाडीमा बसेर विराटनगर पुग्न सक्नुहुन्न। यो व्यवस्था एकातर्फ हिँडिरहेको छ, तपाईँ यो व्यवस्थाले जहाँ पुर्याउने हो त्यहीँ पुग्नुहुन्छ।
तर तपाईँले संसदमा गयो भने म देखाउँछु भनेको चाहिँ के?
सानोतिनो तर महत्त्वपूर्ण अर्थ राख्ने काम। देशैको व्यवस्था परिवर्तन नगरे पनि महानगरभित्र त बालेन शाहजीले गर्नुभएको छ नि, धरानभित्र त गर्नुभएको छ नि अर्क साम्पाङले, गोपी हमालज्यूले आफ्नो ठाउँमा त गर्नुभएको छ नि। यसै गरिकन सारा परिवर्तन गर्न नसके पनि संसदभित्र त्यहाँ ढालेर होस् कि आगो लगाएर होस् कि आफ्नै शरीरमा आगो लगाएर जलेर होस् कि आमरण अनसन बसेर होस् कि त्यो असमान सन्धि सम्झौता खारेज गर्ने सङ्कल्प पास नहुन्जेल म संसद भवनभित्रबाट बाहिर निस्किन्न थिएँ कि मेरो लास निस्किने थियो।
त्यो त तपाईँले अहिले पनि त गर्न सक्नुहुन्छ नि। सांसदै हुनुपर्ने चाहिँ के छ?
हो
सांसद भनेको एकजना हो, तपाईँको न त्यो भोट त्यो कुनै सरकार बनाउनको लागि आवश्यक नपर्ला। अहिले स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि हुनुहुन्छ।
हो, त्यही त उहाँहरू त यो पक्षमा, यो व्यवस्थाको पक्षमा हुनुहुन्छ नि त। अब हेर्नुहोस्, सांसद नभइकन गर्ने काम त सांसदले भन्दा बढी गरेको छ त। सांसद दुई प्रकारका हुन्छन्, एउटा सांसद हुन्छ सत्ता पक्षको, अर्को हुन्छ प्रतिपक्षको।
हजुर।
सत्ता पक्षको सांसदले राम्रो राम्रो कानुन ल्याउँछ, यो विश्वास गरिन्छ। प्रतिपक्षको सांसदले सत्ता पक्षले ल्याएका गलत कानुनहरू खारेज गर्छ। मैले यो सरकारले ल्याएका गलत कानुनहरू अदालतबाट सबै खारेज गराउँदै आएको छु, आजदेखि होइन दशकौँदेखि।
अनि म प्रतिपक्षीको सांसद भइनँ त, मैले प्रतिपक्षी सांसद सरह काम गरेको छु।
हजुर।
तर त्यो संसद भवनभित्रबाट बाहिर यी यी कुरा खारेज नहुन्जेलसम्म मेरो लास मात्रै निकाल निकाल भनेर त्यहाँ सुरु गर्ने कुरा चाहिँ सांसद नभई त त्यहाँभित्र बसेर सकिन्न। भित्रै गएर एकैजना मान्छेको तपाईँको चाहिँ सत्याग्रहले पनि अध्यादेश तन्त्र अन्त्य गर्यो त इन्डियामा, होइन र?
हजुर।
तपाईँको अध्यादेशको विरुद्धमा चाहिँ सुरु भएको भोक हडतालले एकैजना मान्छे होइन र महात्मा गान्धी। अहिलेसम्म पृथ्वीमा जे नयाँ काम भएको छ त्यो एकजनाबाट सुरु भएको छ। सङ्गठन पहिला बनेर अनि भएको छैन।
खैर, भीमरावको सन्दर्भमा नेपालज्यू कि भीमरावलाई कारवाही गर्दाखेरिमा एमालेका 6 जना नेताहरूले पनि यसो नगरेको भए हुन्थ्यो कि भन्ने विषयमा छलफल हुँदा यो कुरा अगाडि बढिसक्यो। अब यसमा पुनर्विचार हुँदैन भनेर एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो भन्ने विषय छँदैछ। आज उहाँले के भन्नुभएको छ भने भीम रावल, बिन्दा पाण्डे र उषा किरणमाथिको कारबाही फिर्ता हुँदैन, बरु थप कारबाही हुन सक्छ।
ओहो, केपी ओलीज्यूले होइन, उहाँहरूको बिचमा त्यसमा त मलाई केही भन्नु छैन।
हजुर, आज
उहाँहरूले कारवाही केलाई गर्नुहुन्छ थाहा छँदैछ। समानताको पक्षमा, देशभक्तिको पक्षमा, सत्य कुराको पक्षमा बोल्ने मान्छेलाई कारवाही गर्नुहुन्छ उहाँहरू।
उहाँको शब्द सापट्टि लिएँ मैले।
अनि त्यतिमा हामीले
उहाँले भन्नुभएको छ पिलो निचोरिँदैमा ओजन घट्दैन, ठुला कुरा गरे बिन्दा र उषालाई पनि निकालिदिन्छु।
त्यही त भने त, गुन्डाहरूको बोसले गुन्डागर्दी राम्रो गर्न नसक्नेलाई त टिमबाट हटाइहाल्छ नि, होइन र? एमाले भएर देशभक्त हुने भनेर कारवाही गरायो नि त।
त्यो त पिलो निचोरिँदैमा उहाँहरूलाई पिलोसँग तुलना, ओजन घट्दैन भन्नुभएको छ भने भन्नु भनेअनुसार यिनीहरूलाई निकाले पनि केही हुँदैन, यो नेकपा एमालेको ओजन घट्दैन भन्ने अर्थ न होला यो।
तुच्छ मान्छेहरूको भाषा तुच्छै हुन्छ नि। उहाँबाट तपाईँले अरू के अपेक्षा गर्न सक्नु? उहाँले अहिलेसम्म ज्ञान गुणकाको कुरा गरेको, आध्यात्मिक कुरा गरेको, धार्मिक कुरा गरेको सुन्नु भएको छ?
त सबै कुरामा जान्ने हुनुहुन्छ नि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली त सबै कुरामा उहाँले कोरोनाको बेलामा बेसार र तातो पानी खायो भने कोरोना जान्छ भन्नुभएको थियो।
उहाँबाट त्यो चाहिँ जान्छ भनेर ठोकुवा गरेर अरूले भन्यो भने चाहिँ उसलाई तत्कालै तपाईँको पक्राउ गरिन्छ, भ्रम फिजाएको भनेर। धेरै पक्राउ गरिरहेको छ, मैले हेरेको छु नि त्यस्तो मुद्दा। आयुर्वेदिक औषधि गर्नेलाई धेरैलाई पक्राउ गरिरहेको छ। उहाँले बोल्नुहुन्छ कतिपय कुराहरू होइन, हाम्रो प्राकृतिक चाहिँ वनस्पतिहरू इत्यादिबाट औषधि मूल्यतर्फ लागौँ भन्ने कुरा सही हो। फेरि एउटा देशको प्रधानमन्त्रीले एलोपेथिकलाई तपाईँको प्रमोट गर्ने होइन, होमियोप्याथिक तपाईँको चाहिँ प्राकृतिक आयुर्वेदिकलाई नै प्रवर्धन गर्ने हो। त्यो चाहिँ हो। फेरि म फेरि त्यसको पक्षमा छु नि, होइन?
हजुर।
तर उहाँले यसले चट्टै निको हुन्छ भन्ने कुरा त्यो जसरी प्रस्तुतिहरू थियो, प्रस्तुति आफ्नो आफ्नो होला, तर यस्तै अरूले गर्दा चाहिँ आयुर्वेदिक डाक्टरहरू धेरैलाई पक्राउ गरिएको थियो। मैले धेरैको मुद्दा हेरेको छु।
आजको अभिव्यक्ति के हो यो? पिलो निचोरिँदैमा ओजन घट्दैन, ठुलो कुरा गरे बिन्दा र उषालाई पनि कारवाही गरिदिन्छु, निकालिदिन्छु भन्नुभएको छ उहाँले त।
मान्छेको आफ्नो अध्ययन र स्तर जुन हुन्छ त्यही स्तरको भाषा प्रयोग गरेर प्रतिक्रिया दिन्छ अरूलाई।
अनि कम्युनिस्ट पार्टीभित्र किन यस्तो हो नेपालज्यू?
कम्युनिस्ट पार्टी नै होइन नि यिनीहरू। कम्युनिस्ट पार्टीले बहुदल मान्दैन। बहुदल मान्यो भने त्यो कम्युनिस्ट हुँदैन। त्यो मैले भनेको नि, त्यो मार्क्सले नै भने हो। त्यो भएको हुनाले यो सर्वहारा वर्गको अधिनायकत्व भन्नेमा बहुलवाद हुँदैन, त्यसमा बहुदल हुँदैन। जसले कम्युनिस्ट पार्टी भन्यो त्यो चाहिँ कम्युनिस्ट नबुझेको हो, अथवा उसले भनेपछि मैले त्यही भनिदिनुपर्छ भन्ने धर्म सम्झिनेहरूले भन्ने हो।
त्यो त तानाशाही स्वेच्छाचारी गतिविधि पार्टीभित्र मौलायो, पार्टी अध्यक्षले जे भन्यो त्यही मान्नुपर्ने, चुक्क कोही बोल्न नहुने, बोल्यो कि बोल्यो, यस्तो किन भइरहेको छ?
अनि कम्युनिस्ट हो, अहिले चाहिँ आइपुग्नुभयो पोइन्टमा। यही हो कम्युनिस्ट भनेको।
ए भनेपछि कम्युनिस्टको वास्तविक चरित्र भनेको यही हो।
कम्युनिस्ट भनेको नै तपाईँको अहिले केपी ओलीज्यूले जे गर्नु भएको छ सङ्गठनभित्र त्यो हो मूल चरित्र। यसको अर्थ के हो भने फरक विचार राख्नेलाई नामेट गर्ने। यो मैले पोजिटिभली भनेको है उहाँका लागि। साँच्चै कम्युनिस्ट हुने हो भने फरक विचार राख्नेको घाँटी निमुठिहाल्ने हो नि त। साँच्चै कम्युनिस्ट भनेको बहुल वादमा विश्वास गर्नेलाई अन्त्य गरिदिने हो नि त।
हजुर।
अनि उहाँले त्यो गर्नुभएको त आफ्नो ठाउँमा ठिक छ त, उहाँले गर्नुभएको। मैले सुरुदेखि नै भीमरावलाई निकालेको ठिक छ भनिरहेको छु। भीमरावलाई निकालेको 100% ठिक छ।
अराजकता स्वीकार्य छैन भन्दै हुनुहुन्छ अझै।
देशभक्त हुने, लोकतान्त्रिक हुने अनि एमालेमा बस्ने यस्तो त सम्भावनै हुँदैन नि। यो त प्रश्न हो। उहाँहरूले विज्ञप्ति निकालेर भने हुन्छ एमाले एमालेमा बसेर देशभक्त हुन पाइँदैन, एमालेमा बसेर एमसिसीको समर्थन गर्नै पर्छ, एमालेमा बसेर राष्ट्रघाती नागरिकता विधेयक मान्नै पर्छ, राष्ट्रवादी हुने, देशभक्त हुने अनि एमाले हुने यो कुरा असम्भव छ भन्ने कुरो उहाँले भनिदिनुपर्छ। विज्ञप्ति निकालेर भन्नुपर्छ एमाले। ननिकाले पनि जनतालाई त थाहा भइसकेको छ। त्यसमा पनि कम्युनिस्ट भनेको चाहिँ महेन्द्र मात्रै हो, अरू कोही पनि कम्युनिस्ट छैन नेपालमा।
अब काङ्ग्रेसका महामन्त्री अगाडि पनि भन्दै हुनुहुन्थ्यो कि भ्रष्टाचारका जुनसुकै प्रकरणहरू छन् आयोग बनाऊ, कारबाही गरौँ, काङ्ग्रेसको पनि कोही सहकारीमा मुछिएको छ, मानव बेचबिखनमा मुछिएको छ भने कारबाही गरौँ भन्दै हुनुहुन्थ्यो भने आज पनि उहाँले के भन्नुभएछ भने जनताले सुनेका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गरौँ।
सुनेका मात्रै, नसुनेका लुकाए जति चाहिँ लुकाइरहँ, होइन, लुकाए जति चाहिँ लुकाइरहँ, नसुनेका अनुसन्धान गर्ने त नसुनेका कुरा पो लिएर आउनुपर्छ त। सुने जति पनि गरौँ, होइन, सुनेकैमा पनि भएको छैन। हामीले सुनाएको हो त त्यत्रो आर्जुलाई पक्राउ गर्नु पर्यो भनेर मैले अदालतमा बहस गरेँ होइन, भुटानी शरणार्थी काण्डमा। यसको जड भनेकै केपी ओली हो। जति बेला चाहिँ आरसियु भन्ने गठन भयो, रिफ्युजी केयर युनिट हो, त्यति बेला छिराएका मान्छेहरूबाट भएको छ यो, त्यही होइन।
यो बोलाइ हो कि यो कानुनमा पनि जाला? उहाँले त आयोगै बनाएर अगाडि बढौँ भन्ने प्रस्ताव पनि गर्नु।
उहाँले कारवाही गरौँ भनेर भन्नु हुँदैन, उहाँले काम गर्नुपर्छ। सत्ताधारी पार्टी होइन, अनि कसलाई भाषण सुनाउँदै हिँड्नु भयो, काम गर्नु पऱ्यो नि। हामी अदालतमा बहस गर्ने कुरा भाषण सुनाउँदै हिँड्छौँ र आफ्नो काम गर्छौँ नि, होइन। उहाँको काम त्यो हो, पेसा त्यो हो, त्यो गर्नु परेन उहाँहरूले। त्यसो भएको हुनाले जनतामा आएर भाषण गर्ने कुरा चाहिँ गर्नु हुँदैन कि नेताले, आफ्नो काम गर्नु पर्यो। त्यो काम आफै भाषणको विषय बन्छ, अरूले गरून् न,
हजुर, उहाँले यो किसिमका चाहिँ अभिव्यक्तिहरू अहिले पछिल्लो समयमा दिँदै जानुभएको छ।
होइन। अब
काङ्ग्रेसको आशा लाग्दो युवा नेता,
होइन, आशा त गर्न पाइन्छ, आशा सबैले। अब तपाईँको चाहिँ अब
भविष्यको प्रधानमन्त्रीसम्म भन्छन् उहाँलाई।
अनि प्रधानमन्त्री त्यही र त लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुनसक्छ भनेको कारण त्यही हो।
रवि लामिछानेलाई भविष्यको प्रधानमन्त्री, बालेन शाहलाई भविष्यको प्रधानमन्त्री, गगन थापालाई भविष्यको प्रधानमन्त्री।
वास्तवमा सही भनेको छ कि in democracy anyone can be the prime minister. लोकतन्त्रमा जो पनि प्रधानमन्त्री हुनसक्छ, जस्तो थर्ड क्लास पनि हुनसक्छ, यो भनेको हो कि खासमा त्यसको अर्थ।
अब कतिपयले अहिले गाउँ गाउँमा राजा छन्, छोटे राजाहरू ल्याउने व्यवस्था भनेर यो व्यवस्थाप्रति प्रश्न उठाउनेहरू पनि छन्।
अघि नै मैले भन्दै थिएँ, राजा छैन नि त, माओवादीको जन्म भएदेखि प्रचण्डको प्रचण्ड मात्रै अध्यक्ष, अनि राजतन्त्र त्यो होइन त, हो कि होइन?
तर एमाले अहिले नेपालज्यू के भन्नुभयो भने एमाले अध्यक्षले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजावादीसँग राम्रै बसी उठ छ अहिले
होइन, पहिलो कुरा राजाले एमसिसी ल्याएको हो, राजाले यो नागरिकता अध्यादेश ल्याएको हो,
भनेर आरोप लगाउनु बसा उठी छ भन्नुभयो उहाँले।
अनि एमसिसीवालासँग र रातको 12 बजे इन्डियाको खुफिया तन्त्रको प्रमुखसँग तलब बुझ्नलाई सामन्त भन्नेसँग इन्डियाको जासुससँग राति हिमचिम बढाउनु भन्दा त राजासँग हिमचिम बढाउनु राम्रो होइन?
सामन्त गोयलसँग।
होइन? अमेरिकन, युरोपियन युनियन, इन्डियनहरूसँग हिमचिम बढाउनु भन्दा राजासँग हिमचिम बढाउनु राम्रो होइन? यो कुन ठुलो कुरा भयो त? हिमचिम त अब यी एमसिसीका चाहिँ दलालहरूसँग बढायो भने पनि नराम्रो छ, तर प्रचण्ड आफैमा फेरि मान्छे त यही एमसिसी मान्ने मान्छे हो, यही नागरिकता अध्यादेश मान्ने मान्छे हो, होइन? एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिँदैन। अब सुध्रिनलाई कोही पनि सम्भव छैन।
म एमसिसीको एउटा प्रश्न गरिहालेँ नेपालज्यू, यो तपाईँलाई मैले सोध्छु भनेको थिएँ, जहिले पनि बिर्सदो रहेछु, आज सोधिहालेँ। एमसिसीको प्रसङ्ग आएर एमसिसीको स्वागत नेपालले धेरै विरोध गर्यो, के भयो त खोइ एमसिसी आएर? नयाँ अमेरिकी सेना आयो न केही भयो, एमसिसी परियोजना राम्रो राम्रो तरिकाले अगाडि बढिराखेको छ, विद्युत लाइनको परियोजना हो, त्यो काममा अगाडि बढेको छ भनेर मैले भनेको सुन्छु। तपाईँको बुझाइ र अर्को बुझाइ फरक के हो एमसिसीमा? केही हुँदैन, एमसिसी त राम्रो हो भन्छन् त्यहाँ त।
यो होइन, नो नो सुन्नु न, कस्तो म यसको जवाफ यसरी दिउँ कि नदिउँ भन्ने मलाई लागिरहेको छ कि not you but someone else.
भन्नुहोस् न आज।
मैले ठ्याक्कै तपाईँलाई भनेको होइन, अरू कसैलाई सम्झेर भन्छु कि तपाईँको आमालाई अस्मिता लुट्ने काम जोसुकैले गर्यो भने पनि म चुपचाप बस्छु र त्यो बापत पैसा लिन्छु भनेर सही गर्नुभयो, पैसा पनि लिनुभयो, तर आमाको अस्मिता चाहिँ लुटेन। खोइ त आमाको अस्मिता लुट्यो त भनेर तपाईँलाई प्रश्न सोधियो।
हजुर।
हो, अस्मिता लुटेन, तर तपाईँले लेखेर चाहिँ के दिनुभयो भने नि, तपाईँले लेखेर चाहिँ मेरो आमाको अस्मिता लुटे पनि मलाई पैसा देऊ, म विरोधमा केही बोल्दिनँ भनेर लेखेर दिनुभयो।
हजुर।
एमसिसीको 6.8 मा नेपाल स्थित एमसिसीका कर्मचारी वा अमेरिकी सरकारका पूर्व कर्मचारी वा एमसिसीकै पूर्व कर्मचारीले पनि नेपालमा जुनसुकै कार्य गरे पनि त्यो अदालतको क्षेत्राधिकारभित्र पर्दैन, जुनसुकै क्राइम गरे पनि, भनेको हाम्रो चेलीबेटी बलात्कारै गरे पनि पर्दैन भन्ने कुरो लेखेको छ एउटा।
हजुर।
यो अहिले अदालतले पनि यो त गम्भीर विषय रहेछ भनेर अग्राधिकार दिएको छ है। अर्को कुरा के लेख्यो भने मेरो बाउ यो होइन, बाउ त अर्कै हो, म उसैलाई बाउ मान्छु, रियल बाउलाई बाउ मान्दिनँ, मेरो आमालाई जेसुकै गर भनेर लेखेर दिएर पैसा लिने शर्तमा लेखेर दियो। त्यो अनुसूची 5 ले दियो। तपाईँले पैसा पनि लिनुभयो, मेरो आमालाई जेसुकै गर पनि भन्नुभयो, तर आमालाई जेसुकै त गरेन नि त भनेर पछि आएर भन्नुभयो, तर लेखेर चाहिँ दिइसक्नुभयो। त्यसले के भन्यो भने नेपालको अस्मिता विरुद्ध नेपालको सरकार नेपालमा छैन, यो इन्डियामा छ।
हजुर।
इन्डियाको सरकारले नेपालको विस्तृत परियोजना रिपोर्टलाई सम्मति दियो भने मात्रै नेपाल सरकारको सम्मति भन्ने बुझिन्छ, भनेको नेपालको सरकारै इन्डियालाई बुझिन्छ भनेर लेखेको छ। Nepal has to submit the detail project report in consent of the government of the India. Indian सरकारको सम्मति छ भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने बुझ्छु भनेर एमसिसीले भन्यो।
हजुर।
अब हेर्नुहोस् यो कति गम्भीर विषय छ, होइन र? अब अस्ति
हजुर।
सधैँभरि सामान्य तहका कर्मचारी आउँथे, तर एमसिसी नेपालमा सुरु भएपछि भनेर तपाईँको चाहिँ सैनिक फोर्सको उच्च अधिकारीहरू नेपाल आएको समाचार थाहा पाउनुभयो होला।
हजुर।
स्वास्थ्य उपकरणहरू नेपाल ल्याउनका लागि अमेरिकी सेनाको टुकडी नै ल्यान्ड गर्यो नेपालमा, थाहा पाउनुभयो होला। विद्यालयहरूमा अमेरिकन आर्मीहरू गएर कार्यक्रमहरू गरिरहेछन्, थाहा पाउनुभयो होला, होइन? गोली हानेर त मारेन नि, मान्छे मरिसक्यो एक्सिडेन्ट भएर, आँखा चाहिँ धन्न फुटेनछ भने जस्तो। आत्मा त तपाईँले बेचिसक्नुभयो। हेर्नुहोस्, तर यो ढुक्क हुनुहोला, जहाँ जहाँ एमसिसीको निर्माणहरू भइरहेछ त्यहाँ ध्वस्त हुनेछन् जनताको तर्फबाट।
हजुर।
अघि भनेको विषय त त्यो हो, के यो गम्भीर विषय होइन? मान्छेले ध्यान दिएर नहेरेको कुरा अदालतले हामीले 3 पटकसम्म दरपिट गरिसकेर लिएर गएको रिटमा राम्रोसँग पढेर बुझेर यो त गम्भीर विषय रहेछ, अब चाहिँ अग्राधिकार दिनुपर्छ भनेर गरेको अग्राधिकार त्यस्तै अदालतमा सेलिब्रिटीको मुद्दाहरू छिटो छिटो छिनिन्छ। राष्ट्रियताको विषय जहिले पनि पछाडि पारिदिन्छ सर्वोच्च अदालतले।
त्यो मात्र नभएर आज त के भएको छ भने व्यवसायी एवं सांसद विनोद चौधरीको चौधरी ग्रुप मुख्यको बाँसबारीको 10 रोपनी जग्गा विवादमा सर्वोच्च अदालतमा दायर भएको रिट निवेदकले नै निवेदन फिर्ता लिएछन्। के पाए उनले?
उहाँको नाम के हो?
म भन्दैछु, यो समाचार म हेर्दैछु। यो रातो पार्टीमा सिजी चाँदबाग रेसिडेन्सी प्रणालीको तर्फबाट अध्यक्ष सञ्जय ठाकुरले पुस 23 गते आफूले दायर गरेको रिट फिर्ताका लागि निवेदन दिए।
अब
ठाकुरले 2080 फागुन 13 र चैत 23 गते सर्वोच्चमा रिट दायर गरेका दुईवटै निवेदन फिर्ताका लागि निवेदन दिए।
हो, अब हारिदिनका लागि र आफ्नो मालिकलाई जिताउनका लागि यसरी रिट हाल्ने क्रम नेपालमा अहिले मात्रै होइन, पुरानै हो र दलाली गर्नेहरूले यसो गर्छन्।
हजुर
प्रष्ट छ, यो वकिलको नाममा कोही दलालले गरेको हो र नै कहिलेकाहीँ यस्ता दलालहरूले हाल्ने रिटहरूका कारण सही सत्यका लागि लडिरहने मान्छेका रिटहरू दरपेटमा पर्छन्।
हजुर हजुर
सार्वजनिक विषय उठाउँदा तिम्रो यसमा के चासो छ, पैसा लिनुभयो फिर्ता लिनुहुन्छ होला, होइन? र दलालीगिरीको यो हद हो, यस्ताहरूलाई कारवाही गर्नुपर्छ
हजुर। अब अन्त्यमा छौँ हामी नेपालज्यू, अनि यो समाचार सही नै हो।
यदि यो समाचार सही हो भने। हजुर, ओके, हजुर,
अब अन्त्यमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणसँगै यहाँ चर्चा के छ भने उहाँले भारतीय प्रधानमन्त्रीलाई पनि भेट्नुभयो। यो देशमा अब राज संस्था पुनर्स्थापित हुन सक्छ।
हो,
अब एमाले भनेको जस्तो माओवादी अध्यक्ष प्रचण्डको पूर्व राजासँग बसी उठ्छ, भीम रावल पनि राजावादीसँग हिमचिम बढाएका छन्। कम्युनिस्ट नेताहरू नै राजावादी पार्टीहरूसँग मतलब राजावादीसँगको हिमचिमलाई हेर्दाखेरिमा अब वास्तवमै देशमा राज संस्था पुनर्स्थापित हुने सम्भावना बढेर गयो भन्ने चर्चा गर्छन्, त्यस्तो होला?
होइन त्यो असम्भव। बेलायतमा त तपाईँको चाहिँ 100 वर्षभन्दा पछाडि भयो भने असम्भव नेपालमा तपाईँले देख्नै पाउनुहुन्न, किनभने यो देश यस्तो देश हो जहाँ कम्युनिस्ट भन्ने नाम गरेको पार्टी केपी ओलीकोले राजावादी पार्टी राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेन त्यति बेलाकोलाई र अहिलेको अध्यक्षलाई भोट हालेनौ भने कम्युनिस्ट पार्टीको सदस्यताबाट खारेज गरिदिन्छु भनेर विज्ञप्ति निकालेर, सूचना निकालेर कम्युनिस्ट हो भने राजावादी पार्टीलाई भोट हाल भनेर निर्देशन दिने कम्युनिस्ट पार्टी भएको देशमा असम्भव हुन्छ।
हजुर।
र एमालेलाई भोट हालेनौ भने तिमीहरूलाई पार्टी सदस्यबाट हटाउँछु भनेर पार्टी सदस्यबाटै हटाएको राजावादी पार्टी राजेन्द्र लिङ्गदेनले हटाएको हो कि होइन? सर्कुलर जारी गरेको हो कि होइन? जब कम्युनिस्ट पार्टीले राप्रपालाई भोट नहाल्दा पार्टी सदस्यबाट हटाउन सम्भव छ अनि राजा फर्किन सम्भव छैन? कसले भन्छ त्यो छैन भन्नेले मलाई भन्नुहोस् त, मसँग तर्क गरोस् त। केपी ओलीले मसँग तर्क गरून् न, राजा फर्किन असम्भव छ भन्ने मान्छे कम्युनिस्ट पार्टी भएर राजावादी पार्टीलाई भोट नहाल्दा पार्टी सदस्यबाट हटाउने मान्छेले मसँग तर्क गरून् त केपी ओलीले। असम्भव इन पोलिटिक्स is nothing, के पनि छैन।
हस्, स्वागतज्यू, समय र संवादको लागि धन्यवाद छ।
आभार व्यक्त गर्छु। Thank you.